Hi everyone, welcome to my another video, and guys, today I'm going to make everyone's favorite sel roti. And यो चाहिँ मैले चामल हामीले ग्राइन्ड गर्दै थियौँ। एक्चुली मैले चाहिँ यो चामलमै मैले सम होइन देसी घी एन्ड उयो सुगर हालेर मैले त्यहाँ ग्राइन्ड गर्दै थियौँ हामीले है। त्यसपछि मैले यहाँ बेकिङ सोडा एड गर्दैछु। एक्चुली मैले चाहिँ यहाँनिर केही पनि हालेको छुइनँ। अब मान्छेले हाल्छ नि त नरिवलहरू, अरू के के केहरू हाल्छ, तर मैले चाहिँ एकदमै सादा बनाएको। मलाई सादै मनपर्छ नि त। सो सबैलाई अब सादै मनपर्छ भनौँ न हामीलाई चाहिँ यहाँ। अनि मैले चाहिँ यो ब्याटर पनि बनाइसकेँ, तर I really don't know कि यो ब्याटरमा होइन, यो चाहिँ मैले कार्डमम पिसेको थिएँ, त्यही हालेको। सो अनि अब यो चाहिँ ब्याटर कतिको चाहिँ बनाउनु पर्छ मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन, तर यस्तो भएको थियो है। अन्त यो चाहिँ अब हातले बनाउनु गोलो हुँदैन नि त, अब कहिले बनाएको छैन लाइफमा, सो हुँदै हुँदैन। त्यही भएर मैले यो बोतल काटेर मैले यस्तो बनाएको थिएँ, किनकि मैले देखेको थिएँ नि त बोतल काटेर बनाएको। एन्ड म चाहिँ यहाँ फिल गर्दैछु। अब म मेरो फर्स्ट वान रोटी घुमाइदिउँ। I was so happy at the time.
Wow, sel roti making first time ever.
मैले एक्सपेक्टै गरेको थिइनँ कि होइन, मैले त्यो बोतलले पनि मैले यति राम्रो हाल्छु होला भनेर। एन्ड मैले यो हालेको चाहिँ मैले लाइक घरमा सबैलाई देखाएको थिएँ कि मैले फर्स्ट हालेको, फर्स्ट टाइम हालेको, यस्तो भयो उस्तो भयो भन्दै यति धेरै खुसी भइरहेको थिएँ। अन्त यहाँ घरमा चाहिँ अब अलिक खानु हुँदैन नि त के के केहरू हालेको, त्यही भएर मैले चाहिँ एकदमै सादा बनाएको थिएँ। एन्ड चिनी पनि एकदमै कम हालेर मैले बनाएको थिएँ। सो यति मिठो भएको थियो, यति दामी भएको थियो कि मैले एक्सपेक्टै गरेको थिइनँ कि यति दामी पनि हुन्छ होला भनेर। सो यो चाहिँ यस्तो भएको थियो। So it was really great experience होइन। अब मैले जानी नजानी भए पनि बनाएँ, तर राम्रो भयो नि त। अब नेक्स्ट टाइमको लागि चाहिँ मलाई कसैलाई सोधिराख्नु अरू युट्युबमा मैले सर्च गरेर हेरिराख्नु पर्ने कुनै आवश्यकतै परेन नि त। सो आजको यो भिडियो चाहिँ यहीँसम्म, मैले चाहिँ यहीँबाट एन्ड गरेँ त guys. Thank you so much for watching. Bye bye.